कटान रोक्नका लागि प्रोकोपाइन, यसलाई प्रोकोपाइन भनिन्छ र यो कोशी नदीको कटान र पानीको बहावले यो भित्ता क्षेत्रमा चाहिँ भत्काउँछ भनेर चाहिँ यो
जोखिम है वहाँ पर साइड में नद के बगल में।
नोचके बगान
यो लौकी सौकी यो इटरी सिटरी खर्रा कुरो घेराम चिराम बिरानो सिरानो सबै पसिहाल्छ नि हजुर, भ्याइदिइहाल्छ नि।
है।
पानीले यति यति डुबाए तापनि ऊ बसी नै रहन्छ, लाँदैन भन्छ।
हजुर, कति कति डुबाउँदा? यति यति डुबाउँदा कडा है।
यो यतिसम्म डुबाउँदाखेरि कडा नै रहेछ।
हजुर
तर धेरै धनी धनी छन् हजुर। जस्तै यहाँको स्थानीयले सबैले चाहिँ नि यो हाम्रै हो, भोलि बोके पनि हामी त्यस्तै हामीले पनि गेऱ्याङ मेऱ्याङ नै गेऱ्याङ मेऱ्याङ नै हाम्रो कुराहरू भइरहन्छ। हेर्नु अब कोही कुरा मैले बोल्दाखेरि उहाँ बुझ्नुहुन्न, कोही कुराहरू उहाँको
हजुर। बराक्षेत्र नगरपालिका चक्करघटीकै ठाउँ हो यो। यो ठाउँमा हामी जाँदैछौँ। यहाँबाट अलिकति कोशी यहाँलाई देखाउँछौँ, हामीसँगै रहनु होला है त। दर्शक महानुभाव, हामी कोशी टप्पु जाने क्रममै बाटोमै छौँ र यो ठाउँमा हामी आइपुगेका छौँ। यो ठाउँ अत्यन्त गजबको छ, पानीको घागी घुमाइ छ यहाँनिर, यस्तो भुमरी छ। पानी परेको छ यतिखेर, पानी परेर नै होला सायद धमिलो छ पानी। र यो माथि देखिरहनु भएको छ, यो चाहिँ कोशीको कटान रोक्नका लागि प्रोकोपाइन, यसलाई प्रोकोपाइन भनिन्छ र यो कोशी नदीको कटान र पानीको बहावले यो भित्ता क्षेत्रमा चाहिँ भत्काउँछ भनेर चाहिँ यो रोकथाम गर्नका लागि भारतीय जल संसाधन भनेर भनिँदो रहेछ र यसले चाहिँ यो हरेक वर्ष गर्नेछ र यसपटक पनि निकै धेरै काम गरेको छ भन्ने मैले सुनेको थिएँ। रातभरि रातभरि तटबन्ध बनाउने काम गर्छ। र यतातिर तपाईँलाई देखाउँछु, यो हामी यो नोजमा छौँ। यो नोजको ठ्याक्कै यकिन नम्बर चाहिँ मलाई थाहा भएन है। यो एउटा नोजभन्दा पनि यो नदीको बहावलाई रोक्ने ब्रेकरहरू हुन् यिनीहरू। यस्तो थुप्रै नोजहरू छन्, तर ती नोजहरूको पनि अतिक्रमण भइसकेको छ अहिले चाहिँ। र यता तल्लोपट्टि मान्छेहरू अझै माछा मारिरहेका रहेछन्। यो यतातिर चाहिँ जोखिम भएछ तपाईँको चाहिँ, यो कटान यतातिर भयो भने चाहिँ यो बस्तीतिर बस्छ भनेर चाहिँ निकै ठुलो देखेँ योभन्दा पनि जोखिम। अब यहाँनिर पानीको सिधै बहावै यतातिर, सप्तकोशीको बहावै यतातिर आइरहेको रहेछ। र यतातिर चाहिँ अहिले यसरी बाढी छेकिएको छ, हेर्नुहोस् त, बाँसको टुप्पाहरू गाडिएर होइन। अनि अत्यन्त गजबले यो प्रोकोपाइन भनेको मैले भनेको तिनवटा सिमेन्टको पिलर हुन्छ, त्यो तिनवटा सिमेन्टको पिलरलाई चाहिँ यसरी रोकिन्छ। यो एउटा चाहिँ कस्तो भने यहाँ बन्दै पनि रहेछ। र यो राजावास क्षेत्र यो अत्यन्त जोखिमी क्षेत्र पर्छ दर्शक महानुभाव है, किनभने यो ठाउँमा चाहिँ यो राजावासमा 13 आरडीमा फुट्न आँट्यो भनेर निकै हल्लाखल्ला हुन्छ, यही ठाउँहरू हुन् यहाँले देखिरहनु भएको। यो कति नम्बर भन्छ यसलाई? 288 हो, त्यो चाहिँ 87 होइन कि 89?
288।
40।
40 भनेपछि यो बर्खामा त साह्रै डरमर्दो हुन्छ नि होइन?
40।
बर्खामा चाहिँ अब यो टाढो टाढोबाट आउनेलाई अलिकति भनौँ न धेरै नै डराउँछन् र
ओहो,
ए,
हामी यहाँको चाहिँ बासीले चाहिँ नै हामीले केही जस्तो पनि अलिकति मान्दैनौँ पनि।
बानी भइसक्यो।
कति सालदेखि बस्नुभएको तपाईँ चाहिँ यहाँ?
अब म चाहिँ अलिकति पछि नै आएको भन्दा हुन्छ, धेरै पुरानो पुरानेहरू पनि छ।
हजुर,
र म चाहिँ 54 सालदेखि यहाँनिर बसोबास हो।
ए 54 साल। त्यतिखेर कोशी त पर थियो नि 54 सालमा त,
54 सालमा होइन हजुर, यो 39-40सम्म चाहिँ परेको थियो, यो लालबुट्टे भन्ने ठाउँमा थियो हजुर।
लालबत्ती भन्ने ठाउँमा।
अनि 36-37मा यसरी म यहाँ आएको थिएँ।
पहाड चाहिँ तपाईँको कता?
मेरो पहाडको सोलु हो, सोलु मेरो कापी हो।
ए
अनि त्यति बेला म पहिला आउँदाखेरि चाहिँ यो कोशी त यहाँ थिएन पनि।
हजुर,
अनि ऊ यहाँनिर काठको पुल थियो, अनि त्यो काठको पुलबाट चढेर चाहिँ हामी पारी जान्थ्यौँ।
ओहो।
र त्यति बेला त ठुलो बस्ती यो भित्र थियो, यतै बस्ती थियो।
ए यतै?
र जति पनि मान्छेहरू यतापट्टि बेचबिखन गरेर यता जान्थे, यता जान्थ्यो।
ए पर।
अनि बालीनालीहरू चाहिँ धेरै नै हुन्थ्यो, ज्यादा उब्जनी हुन्थ्यो।
ए उब्जनी ज्यादा।
त्यो उब्जनीको लोभले गर्दाखेरि अनि खालि उतै जान्थ्यो, यताको बेच्दै उता जान्थ्यो।
हजुर।
अनि 39-40मा चाहिँ नि यो कोशी फुटेर आयो, यो माथिबाट फुटेर आयो।
ए
अनि अलिअलि अलिअलि गर्दाखेरि 41-42मा चाहिँ बिस्तारै गयो,
बगाइ नै दियो।
धेरै नै आयो। यो भित्र चाहिँ नि बसी खानै भएन। अनि त्यहाँबाट चाहिँ सबै अनि अब यता यो डिलडिलमा यतापट्टि निक्ल्यो। अनि अलिअलि बसेँ।
अब त्यही पनि नबस भन्दा भन्दा पनि जबरजस्ती पनि बसे, धेरै वस्तु पनि बगाए, घरहरू बगाए। अनि केही नलागेपछि निक्लिन थाले। अनि अलिअलि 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 हुँदाखेरि अनि यो पानीहरू सबै यता ढल्केर आयो। अहिले पनि
अहिले त साह्रै पो भयो त।
हजुर, अनि अहिले पनि यो कोसी झन्झन्डै बर्खामा त बराबर जस्तै हुन्छ। त्यो यो पानी त्यो रातो रातो देखिन्छ, त्यसलाई लालभित्ते भनिन्छ।
लालबत्ती।
त्यसको फेरिमा पनि पानी ठुलो आउँछ, त्यसमा नाउ लाग्छ। अहिले चाहिँ नाउ लाग्दैन।
अहिले चाहिँ छैन, अहिले त मकै खेती छ त्यहाँ।
मकै खेती भन्दाखेरि पनि सानो सानो जस्तै पानी नै छ, त्यसमा अहिले नाउ लाग्दैन, मान्छे हिँडेर पनि सकिन्छ।
हजुर
यो बर्खामा त्यो सकिँदैन, त्यो भागलपुर भन्छन्, भागलपुर चढिन्छ, त्यस्तै छ अहिले।
हजुर। भनेपछि बर्खामा चाहिँ तनावै हुन्छ है तपाईँलाई यहाँको स्थानीयलाई?
हजुर, अब यहाँको स्थानीयलाई त अब त्यो आउँदै गर्छ, सुत्दै गर्छ हजुर।
के हो के हो नि होइन?
त्यो केही छैन, त्यो लाने होइन केही होइन भन्छौँ हामी।
हजुर हजुर।
अब त्यो हामीले हेर्दा हेर्दा पनि हेपिसक्यौँ क्या पानीलाई।
ओहो,
अझै टाढो टाढोबाट आउनेलाई चाहिँ धेरै डराउँछ नि।
अहिले यहाँ उसले देख्दा डराइसक्यो।
हजुर हजुर हजुर, त्यही रेकर्ड होला। हजुर हजुर,
हजुर होइन?
हामी हजुर।
यो रेकर्ड होला जस्तो मलाई पनि लाग्यो है।
हजुर। अनि यहाँदेखि अलिकति तलतिर कोशी टप्पु कतिको दुःख दिन्छ वन्यजन्तुले तपाईँहरूलाई?
हजुर, यो कोसी वन्यजन्तुले अब यतापट्टि चाहिँ त्यति साह्रो दिँदैन है, बेला बेलामा मात्रै आउँछ, अलिकति हात्ती आउँछ।
हजुर। हात्ती चाहिँ आउँछ है?
हात्ती चाहिँ होइन, बेला बेलामा मात्रै हात्ती आउँछ। अनि जति हात्ती बढी लाग्ने यो मधुबन भन्छन्, 11 पर्छ।
ओ तल्लोपट्टि
अनि त्यहाँ चाहिँ दिनदिनै जस्तो लाग्छ, दिनदिनै जस्तो नै आइ नै रहन्छ, आइ नै रहन्छ।
आज पनि निस्किएको थियो। हजुर
अनि यसपालि चाहिँ यो पारिपट्टि अलिकति आएको थियो अरे, कुन कति 5-7 वटा हो कि 10-12 वटा कतिको जिएर आएको थियो अरे।
हजुर
अनि बाली नालीको चाहिँ धेरै क्षति भयो अरे।
हजुर। अब अर्को कुरा सोध्नु मन परेको नि तपाईँलाई, श्रीलङ्का टप्पु पारी कहाँबाट जाने हो ठ्याक्कै?
हजुर, श्रीलङ्का त हजुर यो नाउ लाग्छ।
यही नोजबाट तपाईँ जानु भएको छ?
यो नदीबाट होइन, श्रीलङ्का भनेको त्यही नै हो नि हजुर। जानु होइन, गाउँ त अब त्यो सानो सानो मधेसी जातिहरू अलिक बढी छन्, पहाडी जाति अलिक कमी छन्।
कस्तो छ त्यता गाउँ है? हजुर हजुर।
साह्रै घर पनि धेरै त छैन नै। अब त फेरि अलिकति धेरै पनि छ। मधेसी जाति चाहिँ अलिकति ज्यात्रो जात पनि हुँदो रहेछन्, पानीसँग अलिकति डराउँदैन।
पानीसँग डराउँदैनन्?
अब पानीले यति यति डुबाए तापनि ऊ बसी नै रहन्छ, लाँदैन भन्छ।
हजुर। कति कति डुबाउँदा? यति यति डुबाउँदा कडा है?
यतिसम्म डुबाउँदाखेरि कडा नै रहेछ।
हजुर
तर धेरै धनी धनी छन् हजुर।
हजुर।
अब हेर्दाखेरि अब
तरकारी खेती कम्ता हुन्छ त्यहाँ
उसको वेशभाषाहरू हेर्दाखेरि त योसँग त के होला र, बिहान बेलुका यसो खोले खाने पनि छैन होला जस्तो देखिन्छ, तर धनी धनी हुँदो रहेछ हजुर।
है?
अनि यसपालि बर्खामा चाहिँ नि अलिकति बगायो क्या यहाँ।
हजुर।
अब बगायो, बगाइसकेपछि अनि यहाँ चाहिँ नि नाउबाट ल्यायो, पुलिसहरू प्रशासनहरू पनि अलिकति आएर यहाँ ड्युटी उहाँहरूले पनि गर्नुभयो। र यहाँ आउँदाखेरि अब यसो हेर्दाखेरि केही नभए जस्तो यहाँ थुप्रो त हजुर भन्थ्यो। अनि मलाई पनि लाग्थ्यो, अलिक दुःख पनि लाग्थ्यो, त्यत्रो त्यत्रो घर अब यतातिर पनि बिल्डिङ बिल्डिङ ठड्याएको हुन्छन्, 2 तले 3 तले 4 तले 5 तले ठड्याएर बसेका छन्, यस्तो दुःख दिन्छ।
हजुर
आखिर मरेर लानु त केही पनि छैन, त्यो घर त लाँदैन होला त, के दुःख देखाएको पनि भने मैले त।
हजुर।
अनि त्यहाँबाट होइन अब के गर्ने, अब कोही कोही त चिनिन्छन्, सबै त चिनिँदैन, कोही कोही चिनिन्छ। अब त्यो चिन्नेले मैले त्यसो भन्थेँ, के दुःख देखाएको, आखिर मरेर लानु त छैन केही पनि, के बेकारमा त्यो पानीमा बसिराखेको, त्यत्रो त्यत्रो घर छ, त्यत्रो त्यत्रो जमिन छ, खेत छ, आखिर नपुग केही पनि छैन, तपाईँले के गरेको हौ यो भने अब के गर्ने हो, पहिल्यैदेखि बसिआएको र उहीँ उहीँ बस्न मन लाग्छ, अनि त्यही कारणले बसेको हो भने।
हजुर
अनि अलिअलि पानी पर्दाखेरि निक्लिनु हुँदैन र भने, होइन अब अहिले निको हुन्छ होला, भरे निको हुन्छ होला, अब त्यो पानी त पर्दैन होला, बढ्दैन होला भन्दा भन्दा अलिकति पानी बढ्यो, त्यसले गर्दाखेरि अलिकति हामीलाई समस्या पऱ्यो भनेर चाहिँ नि राति 9 बजी निक्लेको थिएँ, म यतै थिएँ।
हजुर हजुर।
अनि फेरि अनि तपाईँको टोलीहरू मात्रै हो कि अरू पनि आउँदैछन् भनेर चाहिँ नि 4 सेल 5 सेलको लाइटहरू पनि अब प्रशासनले लाए।
हजुर हजुर
अनि त आउनु त आए, यहाँ आउँछ भनेको लाइट त लाए, इसारा त दिए, तर तल्लोमा हेलियो के, त्यो पानीले यहाँ सकेन के।
हजुर। ए डुङ्गा। हजुर।
त्यस्तो त्यस्तो पनि उतै बस्छन् हजुर, बसी नै रहन्छन्, बसी नै रहन्छन्।
त्यत्रो ठुलो बारीमा नि उतै बस्छन्। तरकारी चाहिँ के फल्छ? कम्ता बिक्री हुन्छ त्यता तरकारी त्यहाँको?
खोइ हजुर, अब यो पहिला पहिला त यो परवल साह्रै नै फल्थ्यो, अब अहिले पनि यो खोर्सानीहरू यो करेलाहरू त ल्याउँछन् नै है हजुर, ल्याउँछन् नै हजुर।
हजुर। त्यतैबाट होइन, यही डाँडामा निक्लिने हुन्
हजुर यही डाँडामा निक्लिन्छन्। अब यो तल्लोमा अब यो घाटको नाउ लाग्छ, ठेक्का पत्ता नै लाग्छ।
तल्लोमा। हजुर। कति रुपियाँ लिन्छ यहाँबाट नाउमा?
यहाँबाट नाउमा 50 रुपियाँ लिन्छ, व्यक्तिगत गयो भने 100 रुपियाँ लिन्छ, 250 पनि लिन्छ।
हजुर। यस्तो यस्तो कतिवटा नाग्नुपर्छ
यस्तो दुईवटा नाग्नु पर्छ। अब ऊ यहाँनिर चढेपछि ऊ त्यहाँ त्यो धर्के धर्केमा पुर्याइदिन्छ।
अनि हिँडेर जानु पर्यो?
अनि त्यहाँबाट फेरि हिँड्नु त थुप्रो पर्छ हजुर। अनि त्यहाँबाट त्यो धर्काबाट फेरि अर्को धर्कामा पुर्याइदिन्छन्। अनि त्यहाँबाट चाहिँ त्यो श्रीलङ्का गाउँ चाहिँ डुल्नु पाइयो। अनि त्यहाँबाट उता गयो भने भागलपुरको फेरि पऱ्यो हजुर।
हजुर।
अनि उता त किन जाने, गइयो भने पर्छ। अनि अर्को जम्मा 3 ठाउँ चढ्नुपर्छ यो।
कोसी यतिखेर नै
उयो धर्कोसम्म हजुर, उयो धर्कोसम्म अब एउटाले लगिदिन्छ। त्यहाँबाट हुन त त्यही नाउँले हजुर।
50-50 कि एक ठाउँमै तिरेपछि पुग्यो?
ए पुग्यो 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 त्यो दिनभरिलाई पुग्यो।
त्यो 50 रुपियाँमै तिनटै? ए हजुर।
अनि भोलिपल्ट पुगेन फेरि।
अनि फेरि फर्केर आउँदा त्यही 50मा ल्याउँछ र?
ल्याउँछ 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 ल्याउँछ।
ए तर हामी अहिले गयौँ भने कति टाइम लाग्छ?
त्यहाँ अब त्यो
हामी पुग्नु अब त्यहाँ पुग्दा 2 बजिहाल्छ।
हजुर हजुर अब के हो टप्पु मात्रै ती मात्रै घुम्ने, ए बेलुका लागिहाल्नुहुन्छ नि, फर्किहाल्नुहुन्छ नि।
हजुर हजुर
तर ऊ यहाँनिर यो घाटको चलाउने ठेकदार चाहिँ ऊ त्यहाँनिर यो प्रोजेक्टकोमा एउटा रातो गन्जी लगाएको छ।
हजुर।
त्यो मान्छे यहीँ काम गर्छ, काम पनि गर्छ, मान्छे पनि टार्छ। अनि टार्छ गर्छ, अनि आउँछ फेरि काम गर्छ।
है एउटा डुङ्गामा कतिजना चढाउँछ?
अनि त्यहाँबाट मान्छे थुप्रै जान्छ नि हजुर, जान्छ नि, थुप्रो जान्छ नि हजुर।
अब आज त हटिया हो फेरि,
मान्छे हुँदाखेरि त धेरै धेरै जान्छ नि।
कतिजना भन्नुहोस् त?
करिब करिब त्यो ठुलो नाउमा त 50-60 नै भ्याइदिन्छ नि।
है।
अनि त्यो ठुलोमा त अनि जान्छ नि थुप्रै हजुर।
अनि गाई भैँसी त टार्छ होइन
गाई भैँसी त पहिला पहिला त टार्थ्यो हजुर, अब अहिले त आवाजमा टाढो।
अहिले चाहिँ?
पहिला पहिला त्यो कालो गाईहरू यो पहाडबाट धेरै हेलिएर आउँथे, धेरै आउँथे र ल्याउँथे पनि।
ए बगेर आउँथ्यो है?
धेरै भयो भने बाँध्छ पनि बाहिर। अनि डोरीमा बाँध्यो, अनि यत्रो यत्रो डन्ठा लियो। अब हामीले त लाज पनि हुन्छ होला होइन, हामी पारे त बढी लाज मान्छौँ नि, यो मधेसीले मान्दैन नि त लाज। अनि त्यहाँबाट टाउकोमा हाय हाय ठोकेपछि त्यो नाउको पछि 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 पुटपुटै ल्याउँछ।
है।
अहिले त त्यो छैन हजुर। पहिले पहिले त्यो समयमा त ठ्याक्क त कति 4 लाखसम्म, 4-5 लाखसम्म हुनु जान्थ्यो। अब अहिले त छैन, मान्छेले छैन।
भनेपछि अहिले धेरै उ छ, तर कोशी चाहिँ नजिक आयो,
कोशी त धेरै नजिक आयो हजुर।
झन् झन् यता आयो।
हजुर अब यसपालि चाहिँ कहिल्यै मैले थाहा थिएन, यो मन्दिर बसेको चाहिँ 12 वर्ष भयो।
ए यो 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 होइन?
यो मन्दिर यो मन्दिर 12 वर्ष भयो।
हजुर हजुर।
म 12 वर्षमा यसरी कार्यरत थिएन, अहिले पनि छु, छैन छु।
तपाईँ पुजारी? हजुर।
अनि गर्दाखेरि यसपालि चाहिँ यो डुबायो, डुबायो झन् झन् अलिक टिलटिलै भएको थियो, यहाँनिर टिलटिलै भएको थियो।
मन्दिरै डुबायो, झन्डै नाग्यो यता। ओहो।
त्यो कुनासम्म पुग्यो। अनि त्यहाँबाट चाहिँ नि थाहा भएन हजुर।
अनि के गर्नुभयो उता, खबर गर्नुभयो?
ए खबर अब गर्दा प्रशासनहरू आयो,
त्यो यति साह्रो डुब्दा त अनि त्यो टिलटिले डुब्यो भने त मान्छे डुब्ने साह्रै खतरा पो भएको रहेछ त नि।
अलिकति खतरा नै हो। ऊ यहाँनिर चाहिँ अलिकति छेर्नु पनि खोज्यो यो कुनामा,
ए उतातिर नाग्नुलाई।
उयो यो कुनामा उता नाग्नलाई यो प्रोजेक्टहरू पुरा यहाँ पनि ट्र्याक्टरमाथि पछि फिट गरेको हुन्छ।
हजुर।
अनि कुदेको कुदेकै गर्छ हजुर, बोरा भर्नेले भरेको भरेकै गर्छ,
पोको पानी राख्नेले राखेको राखे
राखेको राखेकै गर्छन्। अनि कुदेको कुदेकै गर्छन्। मान्छे चाहिँ यो पोच्ने पछि तैनात पुरा पुरा ड्युटी बस्छन् हजुर।
इन्डियाको। ओहो।
अनि त्यहाँबाट अब यहाँको पनि
यहाँ फुट्यो भने चाहिँ यो पानी कहाँ बग्छ? यतातिर गयो भने प्रकाशपुर बजार,
अब यहाँ फुट्यो भने त हजुर पर्को प्रकाशपुर हुँदै मधुबन हुँदै यो लौकी सौकी यो इटरी सिटरी कता कुरो घेराम चिराम बिरानको सिरानको सबै पसिहाल्छ नि हजुर, भ्याइदिइहाल्छ नि।
मधुबन हुँदै है,
एकपट्टि मात्रै गइरहन्छ र पुरै भ्याइदिन्छ नि हजुर।
फेरि माटो फ्यास फ्यासै छ, कति त अब यो ढुङ्गाको छैन बोराको छ होइन?
भ्याइदिन्छ हजुर हजुर। अनि त्यही पानीको डरले गर्दाखेरि इटरी जान्छन् कि मान्छेहरू। त्यो इटरी जाँदैन र जान्छ नि पानी।
हजुर। यहाँबाटै जान्छ।
यहाँबाट बसाइ जाने अरे, सराई जाने अरे, के के जाति भन्छन्।
हजुर
अनि अब इटरी सिटरी जाने, अब कोशी नदेखेको कहाँ हो कहाँ हो भन्छन्, तर होइन, जाँदाखेरि जान्छ।
हजुर। तपाईँसँग फेरि सोध्छु म, यतातिर हाम्रो एकजना दाजु बसिरहनु भएको छ, म उहाँसँग कुरा गर्छु।
हजुर मेरो कुम्भ सिंह राई हो।
नाम भनिदिनुहोस् न। कुम्भ सिंह राई, सोलुखुम्बुको।
हजुर हो हजुर, मेरो सो म खाली।
तपाईँ के राई हुनुहुन्छ? खालिङ राई। ल हस्, म उहाँसँग नै सोध्छु।
हजुर हजुर।
यतिखेर एकजना दाजु हुनुहुन्छ, तपाईँको नाम,
लालू पासवान, वीरपुर।
घर कहाँ हो? वीरपुर। तपाईँ यहीँ बस्नुहुन्छ
हाँ, 2-3 महीना।
2-3 महिना?
हाँ,
यहाँको चाहिँ के हुनुहुन्छ, कर्मचारी?
कर्मचारी नै हो मुन्सी।
इस साइड का मुंशी है।
मुन्सी।
हजुर।
भनेपछि कतिजना मान्छेलाई आउनु भएको छ?
हाँ?
अहिले कि त लेबर आयो।
कितना आपका लेबर है,
लेबर अभी 10-12 लेबर है। परको पान लगा रहा है, परको पान लगा रहा है।
क्या क्या कर रहा है? पर्को पाइन्ट कितना?
यही 40 से 50 सेट लगाता है।
40-50 दिन में।
हाँ,
टोटल कितना लगाना पड़ेगा?
टोटल आपको 700 सेट लगाना है।
700 सेट।
जोखिम है वहाँ पर साइड में नोच के बगल में परको पान लगाना, झांकी लगाना बांस का।
नोच के बगल त्यो बाँसको त्यो चाहिँ यहाँ किनेर भनेपछि अरू काम गर्ने तपाईँ मुन्सी हो, काम गर्ने चाहिँ यहाँ नेपाली नै छन्?
हाँ
नेपाली नै है आपका लेबर?
हाँ, नेपाली सब है।
नेपाली है।
हाँ,
अनि नेपाली बोल्न आउँदैन?
नहीं नहीं आ रहा है,
बिहारबाट आएको
फर्स्ट ही आया मैं यहाँ काम कराने।
है।
हाँ हाँ,
पहली बार।
अनि कस्तो लाग्यो त, कैसे लगा
ठेकेदार के थ्रू में है, अच्छा लगा है। ठीक 2-3 महीना से अच्छा लग रहा है यहाँ।
आपको? बसाइ चाहिँ कहाँ छ यहाँ?
वहाँ
हजुर,
ए त्यहाँ अनि कसले खाना पकाइदिन्छ?
ऊपर।
हजुर, उहाँले खुवाउनुहुन्छ।
आफै पकाउनु खाना?
हाँ हाँ,
ओहो, बिहार राम्रो कि यहाँ नेपाल राम्रो?
सब जगह ठीक है।
ठिकै है।
हाँ,
ओहो, भनेपछि यहाँ काम लगाउँदै हुनुहुन्छ उहाँले।
हजुर हजुर।
अब फेरि म यता फर्केँ, उहाँ कहिलेसम्म तपाईँ बस्नुहुन्छ यहाँ?
यहाँ 4-5 दिन बस।
भनेपछि अनि त्यहाँदेखि बस्नुहुन्न है।
हाँ, 4-5 दिन में खत्म हो जाएगा।
हस्, धन्यवाद। उहाँ चाहिँ इन्डियन हुनुहुँदो रहेछ,
हजुर
साथी बनाइसक्नुभयो।
हजुर। अब म चाहिँ उहाँसित बस्छु, अब उहाँ इन्डियन हो, म नेपाली हो, र
अनि हिन्दी बोल्नुहुन्छ कि नेपाली बोल्नुहुन्छ तपाईँ चाहिँ?
म नेपाली बोल्छु हजुर।
अनि उहाँले बुझ्नुहुन्न रहेछ।
त्यस्तै हामीले पनि गेरेङ मेरेङ नै गेरेङ मेरेङ नै हाम्रो कुराहरू भइरहन्छ। हेर्नु, अब कोही कुरा मैले बोल्दाखेरि उहाँ बुझ्नुहुन्न, कोही कुराहरू उहाँको म बुझ्दिनँ।
हजुर हजुर
अनि त्यस्ता त्यस्ता नै कोही बेला हातको इसारा पनि हाम्रो चलिहाल्छ, जसरी पनि काम त चलाउँछौँ नै हजुर, त्यस्तो नै भइरहेछ हजुर।
हजुर। मोटो मोटो मान्छे, ह्यान्डसम ह्यान्डसम छ नि त मान्छे त होइन?
बुझ जाते हैं लेकिन बोलने नहीं आता है।
हजुर, अब तर कुरा चाहिँ सबै बुझ्नुहुन्छ, सबै बुझ्नुहुन्छ, तर फर्काउनु आउँदैन।
नेपाली बुझ्छ रहेछ होइन? ओहो, के भन्दै बोलाउनुहुन्छ तपाईँ चाहिँ?
अब मान्छेजी भनेर म बोलाउँछु।
मुन्सीजी भने होइन?
हजुर हजुर हजुर, म एकदमै हाँ गर्छ।
अँ गर्छ उता चाहिँ।
तर हजुर, म नेपालीमै बोल्छु।
अँ र हुँ।
मैले जुन जुन भन्छु त्यही त्यही चाहिँ टाउको हल्लाउनुहुन्छ र सबै बुझ्दो रहेछ भनेर म पनि बुझ्छु, यस्तै छ।
अनि उता बोलेको हिन्दी बोलेको तपाईँ पनि टाउको हलाउनुहुन्छ?
हजुर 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 हजुर
दुई देशको भाषामा है यहाँ दुईजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँ बिहार कौन सा जग्गा?
बिल्कुल।
वीरपुरबाट आउनु भएको रहेछ उहाँ है। र यता चाहिँ हाम्रो प्रकाशपुर साबिकको अहिले बरा क्षेत्र 9 राजावासको दाजु हुनुहुन्छ।
9।
रमाइलो कुराकानी भयो जस। उहाँले बोलेको कुरा तपाईँ टाउको हल्लाएर बुझिदिनुहुन्छ,
हजुर हजुर हजुर। हाम्रो कोही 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 बेला हाम्रो हातको इसारा पनि चल्छ।
कसरी गर्नुहुन्छ भन्नु त?
हजुर, अब यस्तो अब कुन चाहिँ चिज हो, अब के चाहिँ अब हामीले खोजेको, के भन्नु खोजेको हौँ, अनि त्यही नै हामीले चाहिँ नि देखाएर अनि उहाँले पनि ए यही भनेको रहेछ, मैले पनि यही भनेको रहेछ भनेर यसरी बुझ्छौँ हजुर।
हजुर, ए देखाएर हजुर है।
हजुर हजुर हजुर, हामी सँगै काम गर्छौँ।
त्यसरी तपाईँ दुईजना सँगै काम गर्नुहुन्छ। तपाईँ उहाँले भनेको मान्छेहरू बोलाइदिने काम गर्नुहुन्छ होला होइन?
हजुर हजुर, यसो मान्छेहरू अब यो फलाना बोला त्यस फलाना बोला,
उहाँ इन्डियाको मुन्सी होइन, उहाँ चाहिँ नेपालकै मुन्सी होइन
अब त्यस्तै त्यस्तै नै भयो हजुर। अब त्यो पनि 2-4 दिनको अब यस्ता यस्तै पदहरू सम्हालेर बसेका छौँ हजुर।
है। भनेपछि त राजा निकै रमाइलो पो रहेछ त दुईजनाको।
हजुर, दुईजना
यो त अहिले त म त छिमेकी होला, यहाँ कतै सुतिरहनु भयो होला भनेर सोचिरहेको त।
होइन हजुर, होइन हजुर, उहाँ चाहिँ कर्मचारी खटिएर आउनुभएको हो।
हजुर,
अरे म चाहिँ यहाँको स्थानीय अब यसरी।
बिहार जल संसाधन होइन हो कार्यालय चाहिँ अब आयो होइन।
हजुर हजुर
भनेपछि एउटा सरकारी मान्छे, तपाईँ यहाँको स्थानीय मान्छे,
हजुर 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 हजुर
जिन्दगी चलाउनु पर्यो नि होइन?
हजुर हजुर। अब के गर्ने, अब बसिरहँ भने नि पेटले दुःख दिँदो रहेछ नि, अब सबैले खाँदा खानु मनै लाग्छ हजुर।
हजुर।
अनि त्यही गरेर म पनि जिउपाला गर्दैछु हजुर।
ओ उता भन्दैछ, यता चाहिँ पर्को पाइन आयो।
हजुर, यो के
कता लाने हो यो चाहिँ? कहाँ लाने हो यो चाहिँ?
यो यसैमा लानु हजुर।
यसो मासतिरपट्टि हाम्रो बिहारबाट आउनु भएको रहेछ।
हजुर, यसैमा लानु अलिकति।
वीरपुरबाट। अब गजब रमाइलो कुरा पो भयो आज तपाईँसँग होइन यो चौतारीमा।
हजुर हजुर हजुर
पर्को पान लाएर खोला छेकिन्छ, नदी छेकिन्छ,
हजुर। यो जस्तै यहाँको स्थानीयले सबैले चाहिँ नि यो हाम्रै हो, भोलि बोके पनि हामी बग्छौँ भन्ने हिसाबले सबैको त्यस्तो ध्येय भयो भने राम्रो नै हुन्छ हजुर, राम्रो नै छेक्दो रहेछ।
तर के गर्ने, सरकारी भन्छन्,
हजुर हजुर, सरकारी भन्छन्, अब उसले पनि अलिकति तानिहाल्छ, उसले पनि अलिकति भत्काइहाल्छ।
भत्काइदिन्छन्।
अनि त्यसले गर्दाखेरि अब यो माथि उयो पोहोर लगाएको पिलर हजुर यो हो, यसै गरी चाहिँ नि नझिक्दिएदेखि यो बर्खामा त
हजुर हजुर। किन झिक्छन् मान्छेले चाहिँ खेतीपाती गर्नु?
यो खेतीपाती भन्दाखेरि पनि हजुर अब यो सुँगुरहरूको कुखुराहरूको सानो तिनो चाहिँ कटेर यी सबै नै बन्छ हजुर पिलरले हावा।
ए पिल्लर खाँबा।
अनि त्यसले गर्दाखेरि सबैले झिक्छन् हजुर। अनि त्यसले गर्दा त्यो झिकेपछि त फेरि पानी त यतै आइहाल्छ, होइन भनेदेखि त त्यो कसेर मसेर सबै बगाएर ल्याएर त्यसमा खाँदो रहेछ, त्यसमा
ओहो,
छेक्ने काम गर्नु।
खाँदेपछि पानी थुनिँदो रहेछ हजुर।
यो चाहिँ एउटा नयाँ आइडिया हो नि त।
हजुर, यो नयाँ आइडिया हो। खण्डमा र देखिएको खण्डमा चाहिँ अलिकति कडा तरिकाले चाहिँ नि कारबाही गर्ने भनेर चाहिँ नि यही नै अलिकति चाहिँ नि पोहोरदेखि लागू गरिएको छ।
हजुर, कारबाही।
र यो साल चाहिँ त्यस्तो अलिकति चोरी चकारी कम भयो अहिले। नभए योभन्दा पहिला अब जस्तै अब यो यिनीहरूले यो लाउँछन्, लगाइसकेपछि अब यो इन्जिनियरहरू सबै आएर चाहिँ यो पास गर्छ। पास गरिसकेपछि यहाँको स्थानीयले के गर्छन् भने खन्न थाल्छन्। पास भइसक्यो, अब अर्को प्लटमा फेरि यस्तै गर्छ, अब लान पर्छ भनेर चाहिँ झिक्न थाल्छन्। तर अहिले पोहोरदेखि चाहिँ यता चाहिँ खुब बन्दी लगाएको छ अहिले।
आफू जोखिममा पर्छौँ भन्ने बिर्सिनुहुन्छ।
त्यो बिर्सिजान्छन्। अब जबसम्म पास हुँदैन तबसम्म चोरी हुँदैन, पास भइसकेपछि चाहिँ अलिक पुरा चोरी हुन्छ।
आफू बस्ने ठाउँ आफू नै जोखिम पार्नु हुँदो रहेछ।
हजुर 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 हजुर, आफैले काल खोज्छन् के। हजुर,
त्यसो चाहिँ गर्न भएन होइन त?
भएन हजुर, त्यसो भएन।
धन्यवाद। भर्खरै मैले यहाँ कुराकानी गरेँ, यहाँ स्थानीय पनि हुँदो रहेछ। उहाँ चाहिँ यहाँ कोशीको होइन यो रेखदेख पनि गर्नुहुँदो रहेछ। अहिले यहाँ जानकारी दिइसक्नु भएको छ होइन, यो अहिले रोकथामको लागि काम भइरहेको छ होइन, सामान आइरहेको छ यसरी। र कोशीको किनारमा छौँ हामी र रोकथामको लागि वर्षौनी काम भइरहेको छ, अहिले पनि हुँदैछ। र योभन्दा अगाडि चाहिँ यो रोकथामको लागि राखिएको यो पिल्लरहरू चाहिँ होइन हराएको पनि जानकारी दिनुभयो। र केही समयदेखि चाहिँ यता चाहिँ त्यस्तो छैन भनेर पनि जानकारी दिनुभएको छ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी फेरि जोड्नेछु, हेर्दै गर्नुहोला है। धेरै जानकारी दिनुभयो र अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई यो कोशीको तपाईँ अब रेखदेखमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो बोल्नु पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। अब हजुरहरू कहाँ कहाँको, म कहाँको, यसरी भेट हुँदाखेरि फेरि बाँचिएको छ, बाँचेर भेटियो, देखियो। म यही नै भन्न चाहन्छु हजुर। मेरो तर्फबाट पनि हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद है।
हजुर।